दर्शकवृन्द, यतिखेर चाहिँ एउटा लास चाहिँ उद्धार भइसकेको छ, जुन चाहिँ यतिखेर यहाँ भेटिसकेपछि यहाँनिर लाइनबद्ध यहाँनिर उसरी उद्धार गरिराख्नु भएको छ र यहाँनिर धेरै सङ्ख्यामा मान्छेहरू भेला बन्नुभएको छ र हामीले यहाँनिर तपाईँहरूलाई जोडिरहेको छौँ। आजको यो विपद आपदमा यो जुन माङ्सीबुङ अथवा इलामको माथिल्लो भेगमा चाहिँ अत्याधिक पानी परेको थियो आज दिउँसो र सोही पानी परेको हुनाले चाहिँ अत्याधिक पानी परिसकेपछि यो रतुवा नदीमा चाहिँ अथवा रतुवा खोलामा चाहिँ हत्त बाढी आउँछ, तर कतिखेर बाढी आउँछ थाहा नै हुँदैन। पहाडी इलाकामा धेरै पानी पऱ्यो भने पनि यहाँनिर पानी आउने गर्छ, बाढी आउने गर्छ। त्यसो हुनाले आज यहाँनिर ठुलो विपद आपद आइलागेको छ र कतिजना सवार थियो भने पनि खोलेको छैन। हामीसँगै रहनुहोला र हामीसँगै जोडिनुहोला। हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छौँ। आज
छ नि त्यो खलाङ्गे खोल हाम्रो भान्जा, माथि बगेको चाहिँ हाम्रो भान्जा हो, त्यो मर्ने चाहिँ भान्जा हो।
माथि बगेको चाहिँ तपाईँहरूको भान्जा हो? यहाँ यो चाहिँ
यो धरानको बहिनी अरे,
आफन्त कता लाग्छ छैन उसको?
यो
यहाँ कहाँ आफन्त आएको छ भने भन्छ भिडभाड।
होइन, आफन्त मतलब चिन्जान उहाँहरूको घरमा आउने जाने भएको, तर उहाँको आफन्तै चाहिँ आइनसकेको अवस्था।
ए ठ्याक्कै ऊ
मान्छे बस्न आफ्नै घरको
माथि चाहिँ अब फिक्सै हाम्रो भान्जा हो।
माथि माथि चाहिँ कतिजना लास छ माथि चाहिँ?
एउटा नानी छ अरे, उसको आमा 6 जना अरे, 6 जना बगेकोमा 4 जना चाहिँ हस्पिटल गयो अरे निक्लिएर, 2 जना चाहिँ मरेछ।
ए ए
धरान।
यो जुन यो चाहिँ धरानको है,
हजुर, यो लाँदै गरेको धरान हो।
यो चाहिँ धरानको है।
हजुर।
बुकवा जाने बाटो हामी यतिखेर यो धेरै मान्छे नै देखिआउनुहुन्छ। आज यो विपद आपद आइलागेको छ र तपाईँहरूले अहिले हामी प्रत्यक्ष जोडिरहेको छौँ। जुन चाहिँ यो माथि बत्ती बलिरहेछ, हामी त्यहाँ जाने कोसिस गरिरहेको छौँ र त्यहाँ हामी जाने कोसिस गरिरहेको छौँ। पक्कै सकभर हामी त्यहाँ चाँडो पुगेर त्यहाँको पनि अपडेट तपाईँहरू दिनेछौँ। हामीसँगै रहनुहोला। यो तल्लो भेग देख्दै हुनुहुन्छ, यो चाहिँ महेन्द्र राजमार्ग अन्तर्गत पर्छ, जुन चाहिँ महेन्द्र राजमार्गको पुल हो त्यो, र त्यो पुल देखिरहेछ। र त्यो पुलदेखि माथितिर भनेको यो चाहिँ। नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई मैले जोड्न चाहेँ यतिखेर हामी झापा जिल्लामा एउटा लास भेटेको थियो र सोही लासलाई नेपाल प्रहरी र सशस्त्र बलले उठाइसकेको छ भने यतिखेर हामी झापा जिल्लादेखि इलाम जिल्लामा आइसकेको छौँ र इलाम जिल्लामा आइसकेपछि यहाँनिर पनि एकजना महिला र एउटा सानो बच्चा भेटिएको छ भन्ने खबर हामीमा आइसकेको छ। पक्कै पनि हामी त्यही ठाउँमा पुगेर तपाईँहरूलाई देखाउनेछौँ। निकै बाटो अप्ठ्यारो छ, यी अप्ठ्यारो बाटोहरू सामना गर्दै हामी अगाडि बढिरहेको छौँ र यहाँ यतामाथि चाहिँ पानी परेको, यो इलाम जिल्लामा चाहिँ पानी परेको हुनाले निकै कठिनाइहरू छ, गाडी चिप्लिने सम्भावना छ। दर्शक पनि तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। निकै अप्ठ्यारो बाटोहरू छ, तपाईँ देख्दै हुनुहुन्छ यी बाटोहरू। र हामीले यतिखेर यहाँनिर रात्रिकालीन समयमा यो इलाम जिल्लामा आइसकेका छौँ। आज चाहिँ इलाम जिल्लाबाट झापा जिल्लामा आउँदै गरेको एउटा ट्याक्सी चिप्लेर चाहिँ खोलामा झरेको थियो, रतुवा खोलामा। रतुवा खोलामा चिप्लेर झर्दाखेरि चाहिँ आज यो आपद विपद आइलागेको भन्ने खबर सुन्नुमा आएको छ। हेरौँ, हामी यतिखेर इलाम जिल्लामा आइसकेको छौँ र इलाम जिल्लामा आइसकेपछि हामी यहाँको भेरिफाई गर्नेछौँ, यहाँ के रहेछ कस्तो रहेछ। हामी यहाँ आइसकेको छौँ, दर्शकवृन्द हामीसँगै रहनुहोला। यतिखेर पनि हामी इलाम जिल्लामा आइसकेर यहाँको अपडेट तपाईँहरू दिने कोसिस गरी।
भयो क्या आकस्मिक भयो।
त्यो छोरी मान्छे चाहिँ धरानको रहेछ, पाहुना रहेछ जाँदै गरेको।
हजुर हजुर। अँ
हामीले बुझ्दाखेरि चाहिँ त्यसो रहेछ कुरो चाहिँ।
अँ ल हेर्नुहोस् त दर्शकवृन्द, एउटा अचानक दुःखदको खबर हामीले तपाईँहरूमा देखाइरहेका छौँ।
दर्शकवृन्द, यतिखेर भने यो दोस्रो लास भएको ठाउँमा तपाईँहरूलाई ल्याइसकेको छौँ। आज यस्तो विपद आइलागेको छ कि जुन ठाउँ पाँच थोरमा पनि पानी परेको छैन, जुन चाहिँ इलामको र इलाम ठ्याक्कै जिल्लाको बिचबाट पानी परेको भन्ने सुन्नुमा आयो। र इलाम जिल्लामा पानी परिसकेपछि झापा जिल्लामा बाढी आउँछ। यो साथ सुन्दाखेरि अचम्म लाग्न सक्छ, तर यो यथार्थ कुरा हो। जुन चाहिँ यो झापा जिल्लाको एउटा रतुवा खोलामा अवस्थित आज यस्तो विशाल बाढी आएको छ, वारिपारी नै बाढी आइरहेको छ। र यो बाढी चाहिँ यो झापा एरियामा आज सामान्य पानी परेको थियो भने माथि इलामको माथिल्लो भेगमा ठुलो पानी परेको थियो र त्यो पानी परिसकेपछि बाढी आएको थियो र बाढी आउँदै गर्दाखेरि पानी रहिसकेपछि माथि इलामबाट आउँदै गरेको जुन चाहिँ एउटा ट्याक्सी थियो, त्यो ट्याक्सी चाहिँ यतिखेर चिप्लेर अब जुन पानीको उसमा पसी गयो भन्ने कुरा चाहिँ आएको छ। तर यकिन चाहिँ भएको छैन, हामी त्यहाँसम्म पुगेर पनि हामी देखाउने नै छौँ। र यतिखेर भने हामी यहाँनिर आउँदाखेरि अरू चारजना चाहिँ पौडेर अहिले हस्पिटलमा जोइन भएको छ। तर कतिजना बेपत्ता भएको छ, कतिजना सवार थिए भन्ने चाहिँ खुल्लामा आएको छैन। पक्कै पनि ती कुराहरू तपाईँहरूमाथि ल्याउने कोसिस गरिरहेको छु। आज यो मध्यरातमा यो भिडियो खिचिरहँदाखेरि म यो जुन यो तल देखिरहेको छ यो बत्तीहरू बलेको ठाउँमा, त्यहाँनिर चाहिँ एउटा आमा अनि सानो बच्चा पनि त्यहाँ छ भनेर हामीसँग जानकारी आइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको मनमा लागेको कुरा जस्ता उस्तै कमेन्ट बक्समा लेख्दै गर्नुहोला र हामीसँगै जोडिरहनुहोला। आज यो विपद आपद यो एउटा इलाम जिल्लामा चाहिँ यतिको यो लासहरू यहाँ भेटेको छ। पक्कै पनि हामीले यहाँको पल पल अपडेट तपाईँहरू दिइरहेको छौँ र हामीसँगै जोडिनु भएको छ। र हामीसँगै जोडिरहँदाखेरि आज सोच्नै नसोच्ने एउटा आपद विपद आइलागेको छ। यो आकस्मिक बाढी आएको छ। आकस्मिक बाढी आउँदाखेरि यस्तो खालको एउटा घटना घटेको छ। अनि एउटा अर्को लास कहाँ छ? तल।
आमा चाहिँ अहिले हस्पिटल गएको
आमा चाहिँ हस्पिटलमा जोइन भएको।
छजनामा चारजना हस्पिटल गएको छ अरे, दुईजना मऱ्यो। त्यो चाहिँ कता लगो नि लाइनलाई कता लगो होला। त्यो चाहिँ ठेकदारको लक्कर भएन त यहाँको।
तपाईँको आफ्नै भाषा।
पर्दा लन्जा गरेको हो, आफ्नै भन्छ।